Finally Reliance Spinning Mills Company लिमिटेडले भोलि मङ्सिर 22 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ। यो सँगै कम्पनीको आइपिओ भर्ने कि नभर्ने, नाफा कमाउन सकिएला नसकिएला, यस्ता खालका जिज्ञासाहरू लगानीकर्ताहरूको मनमा उब्जिएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले निष्कासन गर्ने आइपिओको सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। कम्पनीको आइपिओ भर्दा फाइदा होला कि नहोला, यो कम्पनी कस्तो छ, कम्पनीको वित्तीय अवस्था कस्तो छन्, सम्पूर्ण कुराको बारेमा जानकारी पाउनको लागि भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। पछिल्लो समय आइपिओहरू मध्येमा सबैभन्दा बढी कन्ट्रोभर्सीमा परिरहेको र सबैभन्दा उच्च चर्चामा रहेको company Reliance Spinning Mills Company लिमिटेडले पहिलो चरणको लागि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरे लगत्तै सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्ने हुँदा सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले पनि भिडियो अन्तिमसम्म हेर्नुहोला, कहिलेसम्म यो कम्पनीको आइपिओ आउनेछ भन्ने बारेमा जानकारी पाउनको लागि। रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले पहिलो चरणको आइपिओ भोलि मङ्सिर 22 गतेदेखि वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासनमा ल्याउने भएको छ। कम्पनीले सार्वजनिक निष्कासन गर्नको लागि छुट्याएको सेयर सङ्ख्याको 10% हुन आउने आरक्षण कोटाको आइपिओ निष्कासन गर्ने हो। कम्पनीले गत वर्ष नै आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो भने कुल 11,55,960 किता सेयर निष्कासन गर्न अनुमति पाएको हो। यसरी कम्पनीले सोही सेयरको 10%ले हुन आउने करिब 1,15,596 किता सेयर भोलि मङ्सिर 22 गतेदेखि पहिलो चरणमा निष्कासन गर्दैछ। यसरी यो कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न लागेको हुँदा सर्वोत्तम सिमेन्ट कम्पनी पछाडि बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्ने यो दोस्रो कम्पनी बन्दैछ। यसरी बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले कम्तीमा 50 किता सेयर भर्नुपर्ने हुन्छ। यसरी 50 किता भर्नै पर्ने भएको हुनाले र नेपाली आइपिओ इतिहासमै सबैभन्दा महँगो मूल्यको आइपिओ भएको हुनाले यो कम्पनीको आइपिओ सबैले भर्न भने पक्कै पनि सक्नुहुने छैन। यस कम्पनीले 820 रुपियाँ 80 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले कम्तीमा 50 किता भर्नकै लागि पनि यो कम्पनीको आइपिओमा करिब 41,040 रुपियाँ लगानी गर्नुपर्नेछ। 50 किताको दरले आइपिओ भर्नुपर्ने हुँदा यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा पनि 50 किताको दरले नै बाँडफाँड गर्नेछ। यसरी बाँडफाँड गर्दा 1,15,596 किता सेयरमा करिब 2311 जना लगानीकर्ताहरूले मात्र 50 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। भने यस कम्पनीमा 50 किता सेयर हात पार्न सफल भइसके पछाडि 100 वा 100 किताभन्दा बढीको लागि अर्थात् मिनिमम भर्न पाइने सेयर सङ्ख्याको 2 गुणाभन्दा बढीले भर्नुहुने भाग्यमानी करिब 46 जना लगानीकर्ताहरूले अझै थप एक एक किता गरेर 51 किताको दरले यो कम्पनीको सेयर पाउने चान्स रहेको छ। यसरी हेर्दा तपाईँहरूले कम्तीमा 50 किता र बढीमा 100 किता भर्दा हुन्छ, किनभने यसमा तपाईँहरूले 50 किता, 51, 52 किताको लागि चाहिँ भर्न पाउनु हुँदैन। 50ले मल्टिपल हुने जति हुन्छ 50, 100, 150, 200, 250 यसरी नै भर्नुपर्ने हुन्छ। 50 भन्दा माथि तपाईँहरूले 10 किता थपेर भर्न पाउने व्यवस्था भने छैन। यसर्थ तपाईँहरू अन्यलमा पर्नु भएको छ भने यसरी भर्न पाइन्छ भन्ने बारेमा बुझ्नुभयो होला। र एउटा जिज्ञासा के गरिरहनु भएको छ भने हामीले 50 किता सेयर पायो भने दोस्रो बजारमा बेच्ने बेलामा अर्थात् आइपिओ आइसके पछाडि हामीले बेच्ने बेलामा 50 किताको दरले नै बेच्नुपर्ने हुन्छ या हामीले 10 किता, 20 किता, 30 किता पनि बेच्न सकिन्छ भन्ने जिज्ञासा गर्नुभएको छ। यसमा चाहिँ तपाईँहरूले 10 किता, 20 किता जति बेचे पनि हुन्छ, तपाईँहरूले आइपिओ भर्दा मात्र 50 किता भर्नुपर्ने हुन्छ र भविष्यमा तपाईँहरूले किन्ने बेलामा पनि 10, 20, 30 किता जति किन्दा पनि हुन्छ दोस्रो बजारदेखि, त्यसमा कुनै पनि प्रब्लम आउँदैन। यसरी भोलि मङ्सिर 22 गतेदेखि निष्कासन गर्ने रिलायन्स स्पिनिङ मिल्स कम्पनीको आइपिओमा लगानीकर्ताहरूले मङ्सिर 25 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समयलाई पौष 7 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा मङ्सिर 25 गतेभित्रमा नै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना देखिन्छ, किनभने पछिल्लो केही समय यता यस्तै भइरहेको छ। महँगो मूल्यमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको आइपिओ नआउँदासम्म भने सबैले भर्दैन, भर्नु हुँदैन भन्ने भन्नुभएको हुन्छ, कुरा गर्नुहुन्छ, तर आइपिओ आउँदा दिन ती सबै लगानीकर्ताहरूले सबैभन्दा अगाडि भरेको पाइएको छ। यसर्थ यो कम्पनीमा पनि म्याक्सिमम लगानीकर्ताहरूले आवेदन दिनुहुनेछ, मागभन्दा धेरै आवेदन पनि पर्नेछ र कम्पनीले निष्कासन गर्ने आइपिओ सक्सेसफुल्ली दोस्रो बजारमा कारोबारमा पनि आउँछ। हामीले खराब कम्पनीले आइपिओ निष्कासन गर्यो, यो कम्पनीले आइपिओ निष्कासन गर्न पाउनु हुँदैन भन्ने यस्ता जिज्ञासाहरू गर्छौँ, कुराहरू गर्छौँ, आलोचना गर्ने गर्छौँ, तर हामी आफैमा त्यो कम्पनीको आइपिओ आइपिओ नभरेर त्यसलाई रिजेक्ट गर्न सक्ने कुनै क्षमता भने पक्कै पनि नेपालका लगानीकर्ता साथीहरूमा देखिँदैन। यसले गर्दा पनि कमजोर कम्पनीहरूले पनि एकदमै महँगो मूल्यमा आइपिओ निष्कासन गर्ने, आइपिओ निष्कासन अनुमति पाउने र दोस्रो बजारमा कारोबारमा पनि आउने खालका क्रियाकलापहरू निरन्तर भइरहेको छ। यसर्थ यदि तपाईँहरू सच्चा लगानीकर्ताहरू हुनुहुन्छ, यो कम्पनी जस्ता चाहिने भन्दा बढी मूल्य हालेर आइपिओ निष्कासन गर्ने कम्पनीहरूलाई अर्को पटक आइपिओ निष्कासन गर्नको लागि सोच्न बाध्य बनाउन चाहनुहुन्छ भने हाम्रो भिडियो हेर्ने सम्पूर्ण लगानीकर्ता साथीहरूले एकैपटक यो कम्पनीको आइपिओलाई रिजेक्ट गर्नुहोला। यदि सबैजनाले रिजेक्ट गर्नुभयो भने पनि धेरै कम हुनेछ र कम्पनीले भविष्यमा गएर अरू कमजोर वित्तीय अवस्था भएका कम्पनीले महँगो मूल्यमा आइपिओ ल्याउनबाट केही सोच्नुपर्ने बाध्यता हुनेछ। र तपाईँहरू सबैजनाले भिडियोलाई सेयर गरेर हुन्छ या साथीहरूलाई सेयर गरेर हुन्छ, सबैजनाले सकेसम्म यो कम्पनीको आइपिओ नभर्नेतर्फ लाग्न सक्नुहुन्छ। यदि यो गरियो भने भविष्यमा यस्ता कम्पनीहरूले आइपिओ निष्कासन गर्ने एकदमै धेरै सोच्नुपर्ने अवस्था पनि आउन सक्छ। कम्पनीले अब यो पहिलो चरणको आइपिओ निष्कासन गरिसक्यो र बाँडफाँड गर्यो भने अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा पनि चाँडै निष्कासन गर्नेछ, किनभने सकेसम्म छिटो नै यो कम्पनीको सेयर दोस्रो बजारमा लिस्टिङ गराउने तयारीका साथ अगाडि बढिएको देखिन्छ। अन्य नर्मल कम्पनीहरूले आइपिओ निष्कासन अनुमति पाएर पनि निकै लामो समय पछाडि आइपिओ निष्कासन मिति सार्वजनिक गर्छन् र आइपिओ निष्कासन गर्छन्। तर यो कम्पनीले भने केही दिन अगाडि मात्र निर्देशन पाएको थियो र निर्देशन पाए लगत्तै डाइरेक्ट कम्पनीले आइपिओ निष्कासन मिति सार्वजनिक गर्यो, त्यो पनि 2 दिन पछाडि, अर्थात् भोलि नै आइपिओ निष्कासन गर्दैछ। यसरी हेर्दा भविष्यमा कम्पनीको आइपिओमा रोकावट आउन सक्ने कारण भएकै कारणले गर्दा यो कम्पनीको आइपिओ सकेसम्म चाँडै दोस्रो बजारमा कारोबारमा ल्याउने तयारीमा रहेको छ। यसरी गत वर्षमा पनि कम्पनीले आइपिओ निष्कासन अनुमति पाएर पहिलो चरणको आइपिओ निष्कासन गर्न मिति सार्वजनिक नै गरेको थियो र त्यो मितिभन्दा पहिलो दिन मात्र एकदमै धेरै उच्च कन्ट्रोभर्सीमा परेपछि यो कम्पनीको आइपिओ निष्कासनमा रोक्का लगाइएको थियो। यस्तै कारणले गर्दा अहिले सबै प्रक्रियाहरू चाँडै नै गरेको छ र कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा पनि पौष महिनाको दोस्रो हप्तासम्ममा आइपिओ निष्कासन गर्ने एकदमै धेरै हाई चान्स रहेको छ। विगतमा कम्पनीले आइपिओ निष्कासन गर्न नपाइसके पछाडि त्योभन्दा पछाडिको वित्तीय अवस्था एकदमै खस्किँदो, प्राय नेगेटिभमा रहेको वित्तीय रिपोर्ट सार्वजनिक गरेको थियो। तर अहिले भने आइपिओ फेरि निष्कासन गर्न लागेको छ र यो बेलामा वित्तीय रिपोर्ट पनि एकदमै राम्रो देखाएको छ। यसरी हेर्न सकिन्छ विगतका कम्पनीहरूले पनि आइपिओ निष्कासन गरे पछाडि कमजोर वित्तीय अवस्था देखाएर लगानीकर्ताहरूलाई केही मर्कामा पारेको थियो। सोही अनुसार रिलायन्स स्पिनिङ मिल्स कम्पनीको आइपिओमा पनि केही चलखेल भएको पक्कै पनि हुन सक्ने देखिन्छ। कम्पनीले अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा इपिएस 54 रुपियाँ 34 पैसा सार्वजनिक गरेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ 242 रुपियाँ 05 पैसा रहेको छ। यसरी हेर्दा यदि यो कम्पनीले नर्मल कम्पनीको आइपिओको जस्तै कारोबारमा आउँदा प्रति सेयर नेटवर्कको आधारमा त्यसैको 3 गुणासम्म ओपनिङ रेन्ज र ओपनिङ प्राइस पाउने भने म्याक्सिमममा 726 रुपियाँसम्मको मात्र ओपनिङ प्राइस पाउने देखिन्छ, जुन यो कम्पनीको आइपिओको प्राइस भन्दा पनि एकदमै कम रहेको छ। तर पोहोर साल यो कम्पनीले आइपिओ निष्कासन अनुमति पाउने समयमा नै नेपाल स्टक एक्सचेन्जले भन्ने एउटा नियम ल्याएको छ, जसमा चाहिँ प्रिमियम मूल्यमा र बुक बिल्डिङ भिडीबाट आइपिओ निष्कासन गर्ने कम्पनीहरूको आइपिओको मूल्य जति हुन्छ त्यति मूल्यबाटै कम्पनीको सेयर कारोबारमा आउने भनेको छ। यसर्थ सम्भवतः रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले 820 रुपियाँ 80 पैसाको ओपनिङ प्राइस पाउने एकदमै हाई चान्स रहेको छ। यसरी कारोबारमा आयो भने दुई चारवटा सर्किट पक्कै पनि हान्नेछ। नाफा कमाउन सकिँदैन भन्ने छैन, तर पनि रिस्क भन्ने एकदमै धेरै छ। भविष्यमा ठुला ठुला लगानीकर्ताहरूले, खेलाडीहरूले यो कम्पनीको सेयरलाई उठाउनेछन्, माथि पुर्याउनेछन् पनि, तर त्यो पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। यसर्थ तपाईँहरूसँग पैसा तन्न छ, तपाईँहरूको 40-50 हजार डुब्दैमा कुनै समस्या आउँदैन भने यो कम्पनीको आइपिओ हाई रिस्कमा रहेर भर्न सक्नुहुन्छ, नाफा पनि कमाउन सक्नुहुनेछ, लसमा पनि जान सक्नुहुनेछ। अब त्यो भने पछाडि कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आएपछि थाहा हुनेछ। यसरी भोलिदेखि रिलायन्स स्पिनिङ मिल्स कम्पनीको आइपिओ आउँदैछ। यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ या नभर्ने सोचमा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।